मिठो हुन्छ भने यो जिब्रो
कान जिब्रो त तपाईँ स्पेसल हो यहाँ एकै। एउटाको यहाँ इन्टरभ्यू हेर्ने मान्छेहरूले भन्नुहुन्छ मास्क लगाएर बोलाउनु। Hi everyone, Sewa, welcome to my YouTube channel. It's me Rojina Rai, तपाईँहरूको प्यारी खोटाङ्गे चेली। यस्तो धेरै दाउरा सुकाएर म फ्या फ्या भएर बसेको छु साथीभाइहरू। अनि मलाई थाहा थियो यो चुल्हा चाहिँ हिजै पड्किरहेको छ भनेर लिप्ने बेला भएको थियो नि त, अझै सेट भएको छैन नि त। सेट नभइन्जेल त टनाटन लिप्नुपर्छ दिनकै दिन। अनि पछि सेट भइसकेपछि चाहिँ हप्तामा एकचोटि लिप्दा पनि हुन्छ। अनि हिजो बेलुकै लिप्छु भनेको हिजो 3 3:30 बजीसम्म कस्टमरै हुनुहुन्थ्यो। अनि त्यो भएको कारणले गर्दा लिपिनँ होइन, निन्द्रा पनि पुगेको छैन साथीभाइहरू। अब चाहिँ म यो भट्टीलाई सफा गरेर लिप्छु। Stay tune. अनि त यस्तो हुन्छ कि जाली चाहिँ साथीभाइहरू। रातै माटो लाग्छ के। जो जो भोक लाग्यो,
भोक लागेपछि भन्नु पर्यो।
के खानेकुरा देऊ? के अरे, के भन्नु पर्यो फेरि? यहाँ को आउँछ त? कहाँ राख्ने हामी यो बोतल?
नयाँ नयाँ छ, पुरानो भनेर एउटै छैन।
सबै नयाँ नयाँ छ। यहाँ करेन्ट चौचौ पकाइदिनु न, म त करेन्ट खानु पर्यो।
पैसा उधारहरू हुने कि?
औ उसले ल्याइदिन्छ यहाँबाट होइन, परतिर जाने। यहाँ त कालो करेन्ट मात्रै छ, कालो मिठो हुन्न कि, रातो करेन्ट ल्याइदिनु।
यहाँ त आन्टीकोमा त लास्टै महँगो महँगो।
यहाँ पैसा लगेर जान्छ यता, छिटो न, भोक लागेर परान जान आँटिसक्यो। तिमी चुरोट पनि चाहिने हो?
अँ, चुरोट चुरोट।
के गर्नु
सुरुवातै
एउटा मात्रै करेन्ट होइन, एउटा चुरोट अनि एउटा जो
बुलडक।
होइन हौ, करेन्ट करेन्ट न बुलडक मन पर्दैन। भयो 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 भयो, जो जो बरु ऊवाला बनाइदेऊ ल, झोलवाला त्यो करेन्ट ससेस हालिदेऊ दुइटा। ऊ मैले बनाएको पानी सानो सानो
एउटा बुलडक ल्याउनलाई के एक बट्टा सान।
सानो एकपल्ट सानो हो।
पाइलट हो पाइलट। छिटो ल्याउनु है छिटो। करेन्ट खाएर टक्कसँगले ताजा बनाएर साथीभाइहरू म काम गर्छु।
कान्छा दुईटा बफ पनि लिएर आइज, बफ मासु,
पकाउनु छ दिदी।
बफ मासु भन्छु,
ए पफ मासु।
बफ अलि के भन्छ दुई केजी जस्तो लिएर।
2 केजी।
म यहाँ उता बनाइदिन्छु के, सुकुटी बनाइदिन्छु, अनि त्यही स्वाद हेर्नु ल। आज पर्क पनि बनाउनु पर्यो, पर्क। जेठा यहाँ आउनु त, तपाईँ मलाई एउटा काम गरिदिनु न।
पैसा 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 दिनु। कस्तो
के कस्तो भन्छ
दाइ, चिया खर्च।
के?
ओ, यहाँ ऊ बनाइदिनु न मलाई एउटा ऊ के सुकुटी सुकाउने ऊ बनाइदिनु न।
सिल।
सिल यहाँ माथि यस्तो होइन, यस्तो कसेर दुईपल्ट अनि यस्तो यस्तो गरेर बनाइदिनु न, भार जस्तो क्या।
लाटो बाटोमा 20 आयो।
ओइ, म यहाँ बसिरहेको छु वालमा, ए तल बसिरहेको छु यहाँ तिन चुलामै।
बाँसको।
पुगिस पुगिस न भनेर नागा कहाँ छिस्?
यहाँ आइज हुनु न, म यहाँ मिलाइदिन्छु।
कहाँ छिस्? ए ल ल ल।
ट्राई गर्नु पऱ्यो क्या यहाँ पर्क सर्क पनि सुकाएर पर्क सुकुटी नै बेच्नु पऱ्यो क्या। साथीभाइहरू अब ए भोक लागेर भोक लागेर। कहाँ गएर सुत्नुभयो हिजो?
हँ?
कहाँ गएर सुत्नुभयो?
घरमै पुग्यो, घरमै। अनि उयो त भात आएको।
मम्मीले मम्मीले केही भन्नु भएन?
घरमै। ए खाइसक्यो भने खोइ त नि बाँसहरू खोइ त पनि पर्छ खोइ नि खुकुरी खोइ।
बाँसहरू उता बुढी ढोक्रोमा हेर्नु, ढोक्रो उ त्यो पछाडि छ।
ए त्यस्तो नकाट्ने खुकुरीलाई।
चिकन। अँ अब यो लिपि लिपि त टाल्नु होला नि फुटेको त।
बाकुलो बनाएर त्यो पनि बाकुलो बनाएर लिने हो के? काटेको के हो र? ढोक्रो कुन ढोक्रो पनि त्यो हेर कान्छ पछाडि अघि पल परेको छर्र त्यसको लिक्विडै भित्र गइरहेको थियो, त्यो कस्तो छ?
बाइक लगेर जान बाइक उता पछाडि त्यो ठ्याक्कै ऱ्याकको पछाडि छ जेठा।
यसको
अँ ढोक्रोमा रातो माटो। गोबर पनि भएको त अलिक छिटो समात्थ्यो होला।
कहाँ यहाँ कुन भनेको यहाँ?
अँ
यहाँ भनेको
पछाडि छैन बोरा? ए त्यो कता राखिदियो त यार अस्ति उसले। मेरो दादाले यहाँनिर के बनाइदिँदै हुनुहुन्छ? भार पसिनै पसिना, लु चिसो।
के चाहिँ खानु?
चिसो। उयो चाहिँ भार सुकुटी सुकाउने भार है साथीभाइहरू। अँ हुन्छ हुन्छ। यहाँनिर अब चाहिँ हाम्रोमा पर्क सुकुटी साधेको, बफ सुकुटी साधेको।
आमा कस्तो चिसो हौ यो। है भाँडे भयो।
खानु नखानु, त्यस्तो पसिना चुइरहेछ। आधा खाएको मैले, आधा काकालाई। ल साथीभाइहरू रेडी हुँदैछ, रेडी। भाइ मासु लिनु गएको छ, दादाले भार बनाइदिँदै हुनुहुन्छ। अब भाइले ल्याएपछि सुकुटी बनाएर तन्द्रुङ तन्द्रुङ झुन्डाइन्छ। ल यति धेरै बिजी छौँ साथीभाइहरू, बिहानैदेखिको कस्टमरहरू चार पाँच ग्रुप, चार पाँच ग्रुप आउनु हुँदैछ। म भट्टाभट सेकुवा पोल्दैछु। मैले अघि भर्खरै मात्रै लिपेको, राम्रो नै सुक्न पाएको छैन। आज फेरि मेरो इन्टरभ्यूहरू पनि छ, वडा जानु काम पनि छ, लगनको बेलामा हगनमा यस्तो। तर ठिक छ साथीभाइहरू, अब म नुहाउँछु यो सेकुवा पोलिसकेर, त्यसपछि रेडी हुन्छु। Thank you so much सबैजनालाई यति धेरै माया सपोर्टको लागि। Lots of love. हेर्नु आइपुग्नु ल मिलन दादा,
कति टाढा रहेछ क्या यार यता।
हेलो हेलो हेलो
अर्को दादा पनि हुनुहुन्छ।
म 3 राउन्ड घुमेको नि
इन्टरभ्यू आउँदैछ है, हेर्नु।
हजुर ल यहाँ इन्टरभ्यू लिन आइपुग्नु भइसकेको छ।
यहाँ 3 राउन्ड घुमेँ। साह्रै रमाइलो रहेछ यार यो ठाउँ, सुनसान गजब रहेछ है तपाईँको।
सुन्छ नि त एकदम। ल
यो चाहिँ एरिया के छ यताबाट उता चाहिँ कहाँ निस्किन्छ?
सादा बाटो
तथा भित्र आए जस्तो लाग्यो, यताबाट आउँ भन्ने
योबाट सजिलै छ त, लोकेसन त्यस्तो गाह्रो पनि छैन।
मलाई
हाम्रो यस्तो यस्तो
तपाईँहरू फर्स्ट टाइम आउनुभएको
चाहिँ
यस्तो छ।
होइन?
यताबाट घुमाएर यताबाट यसरी
ए यहीँ बसेर
अलिकता हो।
बाटो देखिन्छ। त्यसो गरौँ न दाइ, यता राख नि, त्यसो भए यो पनि देखिन्छ, त्यो भट्टी पनि देखिन्छ।
यो पनि नयाँ कल्ले मैले अस्ति नै बनाउने बेलामा के
आउनुभएको हुन्छ त।
खोज्दी
कति दुःख गरेर थिएँ होइन।
हजुर
यता पुगिसक्यौँ अनि त्यहाँ पछाडि
भन्दै थिएँ नि।
यहाँ चाहिँ 1 मिनट जस्तो खिच, अहिले त यो इन्टरभ्यू लिन थालेदेखि अनि त्यस पछाडि
कति पुग्यो जसलाई
अन्डरस्टुड। अनि त्यहाँभित्र चाहिँ
यो खनिराख्ने हेरेको हो, म त उतै होला के बनाउँदै होला भन्ने।
अलिक त्यस्तो त्यस्तो कुराहरू नसोध्नु, मलाई रुन आउँछ।
किन
कस्तो स्ट्रगल गरेको छ नि त।
निधार चाहिँ
त्यही नै आज गाँजा लगाएको छ, म नरुने के।
आज रुनुपर्छ यो गिटी बोकेको नि त।
हुन्छ दादा, कतिवटा सोध्नु हो? चार पाँचवटा, चार पाँचवटा एउटा होइन?
हो
ए फेरि आउँछ। तपाईँ त क्यामेरा बनाउनु है, त्यस्तो राम्रो क्यामेरा थन्काइराखेर मोबाइलले पो खिच्न आउनु भएको रहेछ।
मेरो यही मोबाइलले कस्तो राम्रो आउँछ, यही मोबाइलले कस्तो राम्रो आउँछ। कसको स्ट्यान्ड हो
मेरो तपाईँलाई चाहियो?
खै दिने त, ठिङ्ग उभ्याएर राख्नु पऱ्यो।
भयो मैले क्यामेरा बनाउनु।
कस्तो राम्रो आउँछ मेरो भरे हेर्नु न।
दाजु बहिनी आज कुस्ती पलाएको छ।
लौ न त्यति
दिदी आउँदै हुनुहुन्छ अब, दिदी खै आउनै भ्याउँदैन ल। चौबिसे त अब नि त, अब त के जान्थ्यो र
अब वाबु अनि वाबु नै
कहाँ?
आदिवासी जनजातिको र्याली
राख्नुपर्छ नि त यहाँ पनि नाम। अनि कहाँ यो एबिसी सेबिसी के राखेको
यस्तो र्याली मात्रै जान्छ।
हजुर
नाम के हो यो अहिलेको चाहिँ?
यो 3 चुला कस्तो राम्रो छ
तिन चुला सेकुवा घर।
तिनचोला।
होइन?
यसो गरौँ न, यसको सेन्टरमा
त्यो वाबु नै ठिक थियो नि।
होइन होइन, ठिक छ
बाबु जानु राख्नु दिनु परेन,
सेन्टरमा
कसले
ठिक छ ठिक छ।
उताकोहरूले दिएन नि त।
ऊ मिलनले ठिक्क गरेर धेरै ठिक्क छ त। अलिक टाइट गर्नु नि त।
स्टार्ट गरेको अलिअलि।
खास वास्तवमा भन्नुपर्दाखेरि मलाई डे वानदेखि नै मेरो फ्यामिलीले यति सपोर्ट गर्नु, उहाँहरूलाई म स्टार्ट गर्दैछु गर्छु भन्नलाई सुरुमा उहाँहरूलाई कन्सल्ट गर्न र म सुरु गरेँ है भनेर यहाँनिर मैले घाँस छाड्दाखेरिसम्म उहाँहरूले नगर नै भन्नुभएको थियो क्या। तर जब म विदेशै जा भन्ने खालको भन्छन् सङ्गी सरले परदेशीको हुन्न भए मन त हो कहीँ कहीँ लागिरहन्छ साह्रै डर, शङ्का धेरै नगर तिमीलाई छोडेर बाँच्न कहाँ सक्छु र एक्लै साइना परेर।
विदेश जान्छु विदेश जा भन्नुभएको थियो।
जोवन तिम्रै हो तिम्रै हो रहै सम्हाल, हरेक सम्झनी गर्न छोड्न तिमीलाई भनेर, तिमीलाई भनेर मनै मेरो चङ्गा भयो, चङ्गा भयो, तिमीलाई देखेर मेरो सारा त्यो मेटियो, तिमीलाई भेटेर, तिमीलाई भेटेर मनै मेरो चङ्गा भयो, चङ्गा भयो।
भनेपछि परदेश र नेपाल
धन्यवाद। परिणत गराएको छु। अनि यहाँ चाहिँ हाम्रो लोकल रक्सी सर्भ हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ लोकल रक्सीलाई चाहिँ मैले वाबु भनेर चाहिँ नामाकरण दिएको छु। उता पनि र यता पनि मैले चाहिँ वाबु नै भनेर राखेको छु। अनि यसमा चाहिँ यो चाहिँ तपाईँहरूले लिटर अनुसार खान सक्नुहुन्छ। लिटर लिटर भनेर अर्डर गर्नुभएपछि हामीले चाहिँ यसलाई चाहिँ वाबु टावर।
आउदिनुहोस्।
मिठो हुन्छ भने यो जिब्रो कान
कान जिब्रो त तपाईँ स्पेसल हो, यहाँ एकैछिनमा सकिने चाहिँ मेन कान जिब्रै हो। आधा केजी गरिदिएँ ल।
सस्तो हुन्छ होला है यो कान जिब्रो।
एउटा प्राइस हो नि, झन् साह्रो यहाँ कान जिब्रो त झन् अमूल्य हो एकदमै,
कान र जिब्रो त मैले मात्रै खाने हो।
किनभने यो एकदमै सुँगुर एउटाको फेरि यहाँ इन्टरभ्यू हेर्ने मान्छेहरूले भन्नुहुन्छ मास्क लगाएर बोल न भनेर यता थुको छिटो भन्नुहुन्छ। म थुक चाहिँ निली निली बोल्दैछु है साथीभाइहरू, बिस्तारै बोल्छु ल।
यो कति छ यो वेट कतिको हो यो बनाउनु लाग्नु भयो?
आधा केजी हो दादा।
आधी केजी है?
हजुर,
यो पाक्दाखेरि कति हुन्छ यो कटेला?
पाक्दाखेरि त्यस्तै 300 350 ग्राम जस्तो हुन्छ।
भनेपछि यो चाहिँ के के अरे यो कान के के छ अरे?
कान जिब्रो अनि ऊ थ्री लेयर। कान जिब्रो चाहिँ खासै घट्दैन, बोसो मात्रै हो। तपाईँहरूको चाहिँ 450 ग्राम हुन्छ पाक्दा।
कान त घट्दैन नि।
कान जिब्रो चाहिँ घट्दैन।
कस्तो छ प्रेसर?
भनेपछि के छ यो मसलाहरू राखेर पहिल्यै उ गरे हुन्छ?
ठिक छ अहिले?
हजुर, मसलाहरू बिहानै मेरिनेट गरिन्छ अनि उमा राखिन्छ, डिप फ्रिजमा राखिन्छ, अनि कस्टमर आउने बेला मात्रै निकाल्ने हो क्या।
कति घन्टा राख्नुपर्छ मसला मोलेर चाहिँ?
अन्त बिहानै मलेर त्यो एक दुई बजे निकाल्छौँ।
के के राखेको हुन्छ यो भन्न मिल्छ कि मिल्दैन?
अब सबै मरमसला मिलाएरै हो, सबै कुरा भन्नु चाहिँ मिल्दैन।
त्यो आफ्नो आफ्नो हुन्छ।
आफ्नो आफ्नो टेस्ट हुन्छ, आफ्नो आफ्नो मसला हुन्छ,
ए मसला नि आफ्नो आफ्नो हुन्छ?
आफ्नो आफ्नो हुन्छ नि।
के के हुन्छ यो प्रोसेस चाहिँ खासमा यो सेकुवा बनाउने तरिका चाहिँ?
सुरुमा मासु ल्याउने, त्यसपछि मरमसला मल्ने, त्यसपछि फ्रिजमा राख्ने, त्यसपछि कसरी बढाउनुहुन्छ जोख्ने, काट्ने अनि हाल्ने।
कहाँबाट ल्याउने हो मासु चाहिँ रोजिना?
यो पूर्वबाटै आउँछ, पूर्वबाटै सप्लाई गरेको छौँ हो, तर हामीले चाहिँ यहाँ चाहिँ उयो नक्खीपोटबाटै हामी चाहिँ सप्लाई गर्छौँ गर्न चाहिँ।
अहिले चाहिँ रोजीको नक्सीको।
हजुर, नक्खीपोट।
यो नयाँ चुलो रहेछ है यो।
हजुर, नयाँ चुल्हा हो, सेकुवाहरूको राजा ठाउँ हो नक्खीपोट। आगो चाहिँ अलिकति गाह्रो गाह्रो छ क्या बल्नलाई, पानी परा परै छ नि त। फेरि ठेउला पनि हेर्नु न यहाँ मेरो पत्रो छ यहाँनिर, हिजो मुखमा काटेर यो ठेउलाले, हामी चाहिँ गाउँले भाषामा होइन, तपाईँहरू के भन्नुहुन्छ थाहा छैन। यसमा चाहिँ यो सेकुवा पनि पोर्कको सेकुवा, यो सेकुवा के भन्छ, सुकुटी सुकाएर यो पोर्क सुकुटी साँधेको पनि नयाँ डिस निकालौँ भनेर ट्राईको लागि क्या, यो चाहिँ सुकाएको अहिले कस्तो हुन्छ भनेर।
बिरुवा ल्याएर खाइन्छ।
बिरालो।